भिन्नता अथवा एमबिक आउँ र बेसिलरी आउँ भनेको के हो भन्ने विषयमा मैले जानकारी दिइरहेको छु। एमबिक आउँ भनेको दिशामा सेतो मासी आउने लाई एमबिक आउँ भनेर भनिन्छ। दिशामा सेतो मासी आउँछ भने त्यो एमबिक आउँ हो र दिशाबाट रातो मासी जाने आउँलाई बेसिलरी आउँ भनेर भनिन्छ। दिशामा सेतो मासी आउनेलाई एमबिक आउँ, दिशामा रातो मासी जानेलाई बेसिलरी आउँ भनेर भनिन्छ। यो एन्टामिया हिस्टोलाइटिका नामक जीवाणुको कारणले हुन्छ। सेतो एमबिक आउँ एन्टामिया हिस्टोलाइटिका नामक जीवाणुको कारणले हुन्छ भने रातो मासी जाने आउँ बेसिली सिगेला सिगा र फ्लेक्सनरी नामक जीवाणुको कारणले लाग्दछ र दिशाबाट रातो मासी जाने आउँलाई बेसिलरी आउँ भनेर भनिन्छ। दिशाबाट रातो मासी जाने आउँलाई बेसिलरी आउँ भनेर भनिन्छ। र एमबिक आउँ पर्दा रौतो मात्राभन्दा मासीको मात्रा बढी हुन्छ। एमबिक आउँ पर्दा रौतो मात्राभन्दा मासीको मात्रा बढी हुन्छ भने बेसिलरी आउँमा रौतो तुलनामा मासीको मात्रा कम हुन्छ। र एमबिक आउँ र बेसिलरी आउँबाट बच्ने तरिकाहरू के के हुन् भन्ने विषयमा मैले जानकारी दिइरहेको छु। कसरी बच्न सकिन्छ त भन्दा खाना खानु अघि र दिशा गरिसकेपछि साबुन पानीले राम्ररी हात खुट्टा धुनु पर्दछ। खाना खानु अघि र दिशा पिसाब गरिसकेपछि साबुन पानी राम्रो हात धुनु पर्दछ। व्यक्तिगत वातावरण स्वच्छतामा ध्यान दिनुपर्छ। फोहोर पानी र माटोमा खेल्नु हुँदैन। हेर्नुपर्छ। व्यक्तिगत वातावरण स्वच्छतामा व्यक्तिगत भनेको आफ्नो नुहाइ धुवाइ गर्नु पऱ्यो, आफू सरसफाइ हुनु पऱ्यो र खाने बेलामा हात धोएर खान पऱ्यो, चर्पी टर्पी गइसकेपछि हात धुन पऱ्यो, निक्लिसकेपछि त्यस्तै सरसफाइ हुनुपर्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। र वातावरण सरसफाइ भनेको वातावरण वरिपरि अब जताततै दिशा पिसाब गर्नु भएन, घरको वरिपरि स्वच्छ बनाउनु पऱ्यो, घरमा घर सरसफाइ गर्नु पऱ्यो, त्यस्तै घरको वरिपरि आँगनहरू सरसफाइ गर्न पऱ्यो। त्यस्तै फोहोर मैलाहरूको व्यवस्थापन गर्न पऱ्यो गर्ने र बच्चाको दिशा पिसाब धोइसकेपछि राम्रो साबुनबाट हात धुने, दिशा पिसाब गरिसकेपछि साबुनबाट हात धुने र नुहाइ धुवाइ गर्ने, वातावरणमा अब धारोहरू सफा गर्ने र त्यसो गर्ने हो भने वातावरणीय सरसफाइमा ध्यान दियो, व्यक्तिगत वातावरणमा ध्यान दियो भने त्यो हटाउन सकिन्छ। र फोहोर पानी र माटोमा खेल्नु हुँदैन, फोहोर पानीमा पनि खेल्नु हुँदैन र माटोमा पनि खेल्नु हुँदैन। फोहोर पानी र माटोमा पनि नखेलियो भने यो एमबिक र बेसिलरी आउँबाट बच्न सकिन्छ। अब दिशा पिसाब कहाँ गर्ने त भन्दा जताततै नगर्ने, बाहिर वातावरणमा नगर्ने, यसलाई एउटा चर्पी बनाएर चर्पीमा गर्ने बानी गरियो भने, दिशा पिसाब चर्पीमा गर्ने बानी गरियो भने पनि यो एमबिक आउँ र बेसिलरी आउँबाट बच्न सकिन्छ। चर्पीलाई व्यवस्थित गरायो भने पनि बच्न सकिन्छ। चर्पीलाई व्यवस्थित बनाउनुपर्छ र यदि दिशा बाहिर खुला ठाउँमा गर्नु परेमा माटोले पुरिदिने गरेमा पनि यो एमबिक र बेसिलरी आउँ हामीलाई लाग्दैन। त्यस्तै सफा र सुरक्षित पानी पिउने, सफा र सुरक्षित पानी पिउनुपर्छ। त्यो पानी पिउँदाखेरि अब कसरी हुन्छ, निर्मल गरेको पानी पिउनु पर्दछ। जस्तै उमालेर हुन्छ कि, घाममा सोडियम अपनाएर हुन्छ कि, त्यस्तै विभिन्न किसिमका रसायनहरू हालेर हुन्छ कि, अब त्यो पानी हामीले पिउने गर्नुपऱ्यो। र सफा र ताजा खाना खाने, सफा ताजा खाना खाने, बासी खाना नखाने, सडेगलेको खाना नखाने गर्ने भने पनि यो बेसिलरी आउँबाट आउँ र बेसिलरी आउँ र एमबिक आउँबाट बच्न सकिन्छ। त्यस्तै काँचो सागपात र फलफुल राम्रोसँग पखालेर मात्रै खाने गरेमा पनि हामी बेसिलरी आउँ र यो एमबिक आउँबाट बच्न सकिन्छ। र यति गरेमा हामीहरू बेसिलरी आउँ र यो एमबिक आउँबाट बच्न सकिन्छ। र एमबिक आउँ र बेसिलरी आउँ पर्ने भनेको विशेष गरेर सरसफाइ कमी भएमा, त्यस्तै घरमा सरसफाइ कमी गरिएन, दिशा पिसाबहरू धोएर सरसफाइ गरिएन, आफू चर्पीमा गएर दिशा गरिएन, त्यस्तै दिशा पिसाब गरिसकेपछि हातहरू हातखुट्टा राम्रोसँग गरिएन, नुहाइ धुवाइ गर्नुपर्छ। त्यस्तै सरसफाइमा विशेष ध्यान दिने हो भने हामीहरूलाई यो एमिबिक र बेसिलरी आउँ लाग्दैन र हामी सुरक्षित र सन्तुलित भइन्छ र हामीलाई रोग लाग्दैन। रोग लाग्नबाट बच्नु भनेको नै सरसफाइमा ध्यान दिनु हो। सरसफाइमा जति ध्यान दिइन्छ, सरसफाइ जति राम्रो गरिन्छ, त्यति हामी स्वस्थ तन्दुरुस्त भइन्छ। त्यसैले हामी यो एमिबिक र बेसिलरी आउँबाट बच्नको लागि सरसफाइमा विशेष ध्यान दिनुपर्छ भन्दै म यसबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।